सबैजनालाई चाहिँ welcome छ एनबी प्रोमा। आज हामी नयाँ लेक्चर हेर्दैछौँ, यो पनि न्युमेरिकलकै पार्ट छ। यदि अगाडिको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोला। र मैले अब क्वेसन चाहिँ म पहिला स्क्रिनमा राखिदिन्छु, पहिला क्वेसन मजाले पढ्नुहोला र त्यसलाई होल्ड पनि गरिदिन्छु म केही समयलाई। र त्यो क्वेसन पढिसके पछाडि म लेख्ने तरिका र गराउने तरिका म सुई सुई गराउँछु, तपाईले त्यसलाई ध्यान दिएर हेर्नुहोला। अनि त्यस पछाडि जहिले पनि यो चाहिँ लङ क्वेसनमा आउँछ, त्यहाँ टुक्रा जोडिन्छ। मैले त्यो क्वेसनहरूमा जुन टुक्रा जोडिसके पछाडिको म त्यो कुराहरूलाई पनि एक्सप्रेस गर्नेछु। ल क्वेसन मजाले पढ्दै गर्नुहोला, त्यहाँ पहिला ध्यान दिएर पढ्नु, टेक your time हो। अब यदि पढिसके पछाडि चाहिँ हामीले बुझ्नुपर्छ हैन दुई चारवटा कुराहरू। अब यसलाई चाहिँ लेख्ने कुरा मैले यसलाई यो क्वेसन पढिसके पछाडि त्यो टेबलहरूलाई सबैलाई हेर्नुहोला। त्यहाँ के भनेको छ भने त्यो क्वेसन पढिसके पछाडि एउटा चाहिँ रियाक्सन दिएको छ, 2A plus B gives C plus D दिएको छ हैन। त्यहाँनिर एक्सपेरिमेन्ट नम्बर 1 2 3 4 गरेर दिएको छ। अनि त्यहाँ ए को कन्सन्ट्रेसन पनि दिएको छ, बी को कन्सन्ट्रेसन पनि दिएको छ। अनि अर्को भनेको initial rate of formation of D पनि दिएको छ हैन। अनि यहाँनिर चाहिँ सुरुमा क्वेसन के भनेको छ भने what is rate ल भनेको छ हैन। अनि यो क्वेसनमा चाहिँ अर्को भनेको चाहिँ फेरि के भन्दैछ भने write the order with respect to each other reactant and overall rate भनेको छ हैन। अनि त्यस्तै गरेर find the unit of the overall reaction भनेको छ हैन। अब यसमा चाहिँ म लेख्ने तरिकाहरू सिकाउँछु हैन। अनि त्यस पछाडि चाहिँ एकदमै इजी हुन्छ हैन। सुरुमा चाहिँ हामी यस्तो टाइपको टेबल दिएको क्वेसन छ भने लेट मानिहाल्ने, दायाँ बायाँ केही नगर्ने, डाइरेक्ट मान्ने हैन। अब रेट अफ रियाक्सन हैन, यो चाहिँ के हुन्छ त बराबर के ए हैन। जस्तै अब यसमा हामीले यसरी यो पनि मान्न सकियो हैन, यो एउटा मान्ने। अब अर्को भनेको चाहिँ यो यसको डाटा पनि लेख्नुपर्छ, के is equal to rate constant हैन। अब अर्को भनेको यक्स भनेको के हो हैन, यो भनेको अर्डर हो, अर्डर विथ रेस्पेक्ट टु के हो ए हो। अर्को वाइ भनेको के हो, order with respect to B हो। यति कुरा हामीले बुझ्यौँ। अब एकर्डिङ टु एबोभ डेटा, अब डेटाबाट चाहिँ इक्वेसन बनाइदिने क्या हामी। ल अब अगाडिको त्यो माथिको टेबल हेरौँ त, अघि हेरेको टेबलबाट के गर्ने, अब इक्वेसन बनाउने हैन। अब हामी चाहिँ फर्स्टको इक्वेसन बनाइदिइहाल्ने। त्यहाँनिर इनिसियल रेट अफ फर्मेसन त्यो डी वालामा के छ, 6 छ कि छैन, 6.0 into 10 to the power minus 3 is equal to K, same त्यही डाटा हालिदिने त्यो माथि यो रियाक्सनमा वानमा 0.1 यक्स 0.1 वाई, यसलाई इक्वेसन नम्बर 2 बनाउने, किनभने अगाडि हामीले मानिसकेको छ। अर्कोलाई डाटा हालिहालौँ, 10 to the power minus 2 is equal to K 0.3 हो। अब यक्सको भ्यालु कति छ, यहाँ यक्स केही थाहा छैन हामीलाई, यही निकाल्ने हो। 0.2 वाई 3 बनाउँ। अब अर्को 2.88 into 10 to the power minus 1 is equal to K 0.3 x 0.4 y IV हो। अर्को भनेको 2.4 into 10 to the power minus is equal to K 0.4 x 0.1 y, यो भी बनाउँ हैन। अब यो इक्वेसनलाई चाहिँ अब मेनली हामीले दिमाग के लगाउने भन्दाखेरि यो कुन कुन मिल्छ हो, यो र यो मिल्छ हो। अब फेरि यो र यो के मिल्छ हो, मिल्नेलाई चाहिँ एकअर्काले डिभाइड गरिदिने। जस्तै यहाँनिर चाहिँ यो भीलाई जुन छ नि, भीलाई चाहिँ यदि हामीले 2ले डिभाइड गरिदिने हो भने त यहाँ के हुन्छ त, सेम सेम छ हो, एक्सको भ्यालु आउन सक्छ। सो अब दिमाग लगाइहाल्ने के, डिभाइडिङ भी। अब यहाँ डाटा पनि कसको ठुलो छ त्यसरी गर्ने है, दिमाग त्यसरी लगाउने, डिभाइडिङ भी बाई 2। अब यसो गर्ने हो भने कति आयो? 2.4 into 10 to the power minus 2 divide by के छ? 0.0 into 10 to the power minus 3 छ हो। अब अर्को के छ हामीसँग भएको? अब यहाँ के छ? 0.4 x 0.1 y by k हो, 0.1 x 0.1 y छ। अब यहाँ हेर्दा सेम सेम छ, यसरी काटियो है, यो काटेर देखाउनु पर्दैन हो कि होइन? पहिला ध्यान दिएर हेर, सरी यहाँनिर यो चाहिँ काटियो हो। अब यहाँ हेर त के के आयो। अब यसको भ्यालुलाई हेर्नु पऱ्यो, यतिलाई डिभाइड गर, मेरो क्यालकुलेटरमा 4 आयो हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ, अब यसलाई चाहिँ डिभाइड गर्ने 0.1ले यति यति गर्ने हो भने चाहिँ यो 4 को पावर यक्स आयो। यहाँ हेर है ध्यान दिएर, अब यो त सेम सेम छ, एक्सको भ्यालु कति आयो? 1 आयो, सकिहाल्यो केस। सिमिलरली अब फेरि यहाँ है दिमाग यसरी लगाउने है, सिमिलरली हो डिभाइड इक्वेसन त्यही आइभी बाई 3 हो। यसलाई यसो गर्ने, अब यसो गर्दाखेरि कति भेट्यो? 2.88 into 10 to the power minus 1 by हामी कसलाई गराउँदैछौँ? 3लाई, 7.2 into 10 to the power minus 2 is equal to k 0.3 x 0.4 y आयो। अब यहाँ के छ? के हो 0.3 यक्स होइन। अब अर्को के छ? 0.2 वाई आयो। यो र यो काटियो, रह्यो कति? 4 is equal to 2 को पावर why रह्यो। अब यो भनेको 2 को पावर 2 हो कि होइन? यो भनेको 2 को पावर why हो। वाइ बराबर कति आयो? 2 आयो। यति कुरा त थाहा पायौँ नि हामीले होइन, यति रियाक्सनबाटै। यहाँ ध्यान दिएर हेर हो, अहिलेसम्म कहीँ पनि झुकेको छैन होला मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरू। अब हामीले यति थाहा पाइसके पछाडि के थाहा पायौँ त? एक्चुअल रेट जस्तै अब फ्रम यहाँ लगाइदिइहाल्ने, फ्रम 1 हो। अब हामीलाई त थाहा भयो नि त, अर्डर थाहा भयो नि त होइन। Order x is equal to के पायौँ? 1 पायौँ। Y is equal to कति पायौँ? 2 पायौँ। Therefore overall rate, overall order, all order बराबर कति हुन्छ? एक्स प्लस why हो। यो भनेको ध्यान दिएर हेर, यो भनेको कति छ? 1 प्लस 2 छ। यो भनेको कति आयो? 3 रहेछ ओभरअल रेट हो। अब अर्को क्वेसनले के भनेको छ? Find the unit of the overall reaction भनेको छ। तिमीलाई याद छ छैन है? अब के भनेको छ अरे, तिमीलाई चाहिँ त्यो सबैको युनिट पत्ता लगाऊ भन्दैछ। फ्रम के गर्छौ तिमी? इक्वेसन 1बाट। अब यहाँ हेर है, तिमीलाई के थाहा छ? Rate is equal to K A को पावर 1 छ, बी भनेको कति छ? बी भनेको कति छ अरे तिम्रो? यसको पावर 2 छ। यति त तिमीलाई थाहा भयो। अब तिमीलाई चाहिँ के को भ्यालु, तिमीलाई के भन्दैछ त? युनिट अफ ओभरअल रियाक्सन यति निकाल भन्दैछ। अब यो भनेको त के हो भन्दाखेरि रेट डिभाइडेड बाई के छ? ए बीको पावर 2 हो नि त। अब रेट बराबर कति छ? त्यहाँ हामीलाई क्वेसन दिएकै छ कि छैन, पहिला त्यो कुरा पनि थाहा पाउनु पर्यो। तर अब रेट भनिसके पछाडि हाम्रो के हुन्छ यो कुरा थाहा हुनुपर्छ है। Mole per litre per second थाहा छ हामीलाई। अब यहाँ हेर त, अब यहाँ त केही छैन, यो त 1 छ, यसको के हुन्छ? Mole per litre per second हो। अब अर्को के छ? मोल पर लिटर पर सेकेन्डको पावर कति छ? 2 छ। अब अर्को कुरा के थाहा भयो? यो र यो काटियो, रह्यो के यसको? अब यो माथि गएपछि मोल यो त 2 भयो, पर लिटरमा पनि 2 भयो, यसमा के भयो? फेरि एउटा माइनस गएपछि प्लस भयो, यो 2 भयो। हाम्रो के हुने रहेछ त? यति चाहिँ यसको total mole per litre मोल पर लिटर चाहिँ हो नि त, सरी। हामीले थाहा पायौँ कि थाहा पाएनौँ? यसको कति हुँदो रहेछ युनिट? अब यहाँनिर त हाम्रो एउटा सेकेन्ड रह्यो, यो सेकेन्ड जस्ताको त्यस्तै छ, सो पर सेकेन्ड। अझै म यहाँ क्लियर लेखाउँछु ल, भनेको कति आउँदो रहेछ भने नि मोल यो पर टू लिटर टू होइन पावर, यसको power minus 1। This is the final answer. यति गऱ्यो भने 8 आउट अफ 8 आउँछ, यति कुरा ग्यारेन्टिड भयो। ल प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मन परेको मान्छेलाई सेयर गरिदिनु होला। यति भन्दै मैले आजको च्याप्टर, आजको लेक्चरलाई मैले यहीँ क्लोज गरेँ। Thank you everyone.